25औं वार्षिक समारोहमा उपस्थित हुनुभएका यो चाहिँ जुन यही फाउन्डेसनमा चाहिँ अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूका अभिभावकज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभाव विद्यार्थी भाइ बहिनीहरू, मलाई खास गरेर यो चाहिँ जुन यो 25th White House Education Foundation डेमा यो चाहिँ तपाईँहरूको चाहिँ यो समारोहमा यसरी मलाई चाहिँ निमन्त्रणा गरेर उपस्थित हुन पाउँदाखेरि मलाई चाहिँ एउटा चाहिँ बेग्लै किसिमको कस्तो भन्दाखेरि नेपालको एजुकेसन यो चाहिँ जुन सिस्टममा एक थरी भन्छन् एजुकेसनमा चाहिँ क्वालिटी छैन नेपालमा भनेर हल्ला गरिरहेछन् भने यो खास वास्तविक रूपमा चाहिँ हामीले बुझ्नुपर्ने भनेको के हो भन्दाखेरि नेपालमा पनि राम्रा यो चाहिँ एजुकेसन इन्स्टिट्युसन्सहरू बनिसकेको छ भन्ने कुरा प्रमाणित केले गर्छ त भन्दाखेरि यो जुन 25th यो चाहिँ जुन 25औं वार्षिक उत्सव समारोह जुन यो चाहिँ व्हाइट हाउस एजुकेसनले चाहिँ फाउन्डेसनले चाहिँ गरिरहेको छ, त्यसबाट एउटा चाहिँ प्रमाण स्वरूप एक त कस्तो भन्दाखेरि यो चाहिँ जुन इन्स्टिट्युसन्सहरू यो चाहिँ 25 वर्षसम्म लगातार रूपमा चाहिँ यो चाहिँ जुन समयको माग बमोजिम आफूलाई पनि के हो भन्दाखेरि विद्यार्थीहरूको चाहिँ जुन करिकुलममा र चाहिँ स्थानीय मात्रै नभइकन देशको मात्रै नभइकन रिजनल र चाहिँ त्यसमा पनि विश्वको यो चाहिँ आउटलुक अनुसार त्यसलाई चाहिँ मिलाउनु गरिकन जुन एजुकेसन यस एजुकेसन फाउन्डेसनले चाहिँ गरिरहेको छ त्यो चाहिँ अति नै प्रशंसा योग्य कार्यमा चाहिँ संलग्न हुनुहुने सम्पूर्ण आदरणीय हाम्रो चाहिँ रेस्पेक्टेड टिचर्सहरूदेखि लिएर सबैलाई म चाहिँ तपाईँहरूको यो चाहिँ 25औं वार्षिक समारोहमा तपाईँहरू सबैलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। कुरा के हो भन्दाखेरि हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि नेपालको अहिले चाहिँ जुन यो चाहिँ जुन हामी चाहिँ भनौँ न हामीले चाहिँ पोलिटिकल चेन्जेसहरू हामीले चाहिँ देख्यौँ र पोलिटिकल चेन्जेस सँगसँगै चाहिँ के हो भन्दाखेरि डेमोक्रेटिक सिस्टम आइसकेपछि यो चाहिँ अटोक्रेटिक सिस्टमभन्दा डेमोक्रेटिक सिस्टममा हाम्रो चाहिँ सोसाइटीले धेरै ठुलो चाहिँ फड्को मारेको कुरालाई हामीले चाहिँ त्यसलाई चाहिँ महसुस गर्नुपर्छ। एजुकेसनकै कुरा गर्ने हो भने पनि पहिला हाम्रै मैले भने नि म पढ्दाखेरि 50-60 वर्ष अगाडि 60 वर्ष अगाडिको नेपालको एजुकेसनको चाहिँ स्ट्याटस र अहिलेको चाहिँ स्ट्याटसमा चाहिँ धेरै अन्तर आइसकेको छ। र कुरा के हो भन्दाखेरि हेर्नेको चाहिँ त्यो एउटा चाहिँ सोचाइमा हामीले चाहिँ एउटा चाहिँ पोजिटिभ आउटलुक राखेर हामीले चाहिँ आफ्नो चाहिँ कार्यहरू चाहिँ अगाडि बढाएको खण्डमा, सोचहरू अगाडि बढाएको खण्डमा राम्रो हुन्छ भन्ने कुरालाई यो हामीसँग भएका इन्स्टिट्युसन्सहरूबाट चाहिँ पुरापुर चाहिँ के हो भन्दाखेरि सोसाइटीलाई ट्रान्सफर्म गर्नुको लागि यो चाहिँ परिवर्तन रूपान्तरण गर्नुको लागि त्यसमा चाहिँ हामीले चाहिँ भरमग्दुर त्यो चाहिँ के हो भन्दाखेरि जुन अपर्च्युनिटी जुन हामीले चाहिँ पाएका छौँ ती अपर्च्युनिटीलाई सदुपयोग गरेर हामी चाहिँ अगाडि चाहिँ बढ्नु नै यो चाहिँ सबैको लागि चाहिँ यो हितकारी हुन्छ भन्ने कुरालाई हामीले चाहिँ ध्यान चाहिँ दिनुपर्छ भन्ने मलाई लागेको छ। मैले अब लामो कुरा गर्नुभन्दा पनि मलाई चाहिँ आजको यो चाहिँ जुन समारोहमा तपाईँहरूले चाहिँ मलाई निमन्त्रणा गरेर अझ चाहिँ यो चेन्जिङ टाइम अनुसार जुन अब भर्खर हाम्रो चाहिँ डाक्टर गङ्गा पाठकज्यूले हाम्रो उहाँले चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ अब एजुकेसन जेनरल एजुकेसनमा क्लासमा जाँदाखेरि एकै खालका अलिकति तलमाथि होला तर बुझ्नमा त सबैले बुझ्छ, तर चाहिँ फिजिकली यो चाहिँ च्यालेन्ज भएका यो चाहिँ जुन अटिजम भएका विद्यार्थीहरूलाई त यो चाहिँ नर्मल विद्यार्थीहरूसँग त कोपै गर्न सक्दैन। त्यो कारणले गर्दाखेरि यो चाहिँ बेग्लै किसिमले चाहिँ उहाँहरूले चाहिँ यो एजुकेसन इम्पार्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि जुन निपेकले यो चाहिँ जुन कन्ट्रिब्युसन उहाँले चाहिँ अलरेडी यो क्लासेसहरू चाहिँ सुरु गरेर सोसाइटीको चाहिँ एउटा चाहिँ पेरेन्ट्सहरूको चाहिँ जुन एउटा चाहिँ दुःख दर्द छ त्यसमा चाहिँ के हो भन्दाखेरि आफूले पाएका जन्माएका सन्तानहरूको भविष्यलाई अझ सुरक्षित गर्नुको लागि यस्तो इन्स्टिट्युसन्सहरूले चाहिँ धेरै मद्दत गर्ने भएको कारणले गर्दाखेरि म चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ व्हाइट हाउस यो एजुकेसन फाउन्डेसन डेमा यो चाहिँ निपिकसँग चाहिँ जुन अहिले चाहिँ भनौँ न एउटा चाहिँ च्यालेन्जिङ न्यू च्यालेन्जेसहरू जुन आइरहेको छ सोसाइटीमा, त्यसले चाहिँ अब त्यसलाई एड्रेस गर्नुको लागि जुन एउटा चाहिँ पाइला तपाईँहरूले चाहिँ जोइन्टली अगाडि सारिराख्नु भएको छ, त्यो अति नै प्रशंसनीय छ भन्ने कुरा म भन्न चाहिँ चाहन्छु। र फेरि पनि म यो चाहिँ जुन तपाईँहरूको यो 25औँ वार्षिक समारोहमा यो चाहिँ भव्यताका साथ तपाईँहरूको यो समारोह सफल होस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै मेरो चाहिँ भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।